राष्ट्र बैंकलाई स्वायत्त बनाउने, साँच्चीकै स्वायत्त बनाउने हो भने बोर्डको सदस्यको रूपमा अर्थ मन्त्रालयको सचिवलाई चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा चाहिँ सुझाव मैले पनि राखेको छु। किनभने यो कस्तो बेलामा चाहिँ अर्थ मन्त्रालयको प्रतिनिधिलाई चाहिँ त्यहाँ राखिँदो रहेछ भने जुन देशको चाहिँ यो वित्तीय अवस्था एकदम विकासोन्मुख या एकदमै इनिसियल फेजमा छ, त्यसमा चाहिँ सरकार र अर्थ मन्त्रालय बिचको वित्तीय र मौद्रिक समन्वयलाई चाहिँ सुदृढ बनाउन, कार्यान्वयन गर्नलाई चाहिँ एउटा चाहिँ प्रतिनिधि अर्थ मन्त्रालयको चाहिँदो रहेछ। तर हाम्रो राष्ट्र ब्याङ्कका चाहिँ पदाधिकारीहरूले भनिरहनु भएको छ, राष्ट्र ब्याङ्क एकदम राम्रोसँग चाहिँ साउथ एसियाकै one of the best monitoring system त उसको वान अफ the best छ भनिसकेपछि हामीलाई अब पनि अर्थ मन्त्रालयको चाहिँ सचिवलाई चाहिँ राख्दाखेरि त्यहाँ चाहिँ अलिकति यो चाहिँ मलाई लागेको चाहिँ कार्यपालिकाको अलिकति मौद्रिक नीति बनाउने क्रममा हस्तक्षेप हुन्छ कि भन्ने मेरो चाहिँ एउटा चाहिँ धारणा रहेको छ। त्यसकारण यो हुँदैन, हुनुहुँदैन कि भन्ने मेरो यहाँहरूले के सुझाव दिनुहुन्छ त्यो पनि मैले जान्न चाहेँ। अर्को अलिकति यहाँ कसैले पनि नउठाएको विषय चाहिँ यो सञ्चालक समितिमा म पनि आफू पहिला पनि ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ बोर्डमै बसेको, एकजना कम्तीमा एकजना महिला चाहिँ सञ्चालक हुनुपर्छ, सबै ब्याङ्क वित्तीय संस्थामा महिला सञ्चालक छन् र भन्ने विषय पनि यहाँहरूले पनि के छ यहाँहरूको धारणा, यो मैले चाहिँ यसमा चाहिँ राखेको विषय हो।